हेलो, गुड मर्निङ, जय गोरख सबैजनालाई। फौजीको रिस्ता रेलवे स्टेसनसम्म भन्छ, त्यो लगभग लगभग सही हो जस्तो लाग्न थाल्यो आजभोलि मलाई। र त्यो एउटा कहावत पनि छ, पुरानो पुरानो गुरुजीहरूले या पुरानो पुरानो साहबहरूले भनेको सुन्थेँ मैले पहिला पहिला। त्यो के भन्दाखेरि जो मान्छे हुन्छ नि, मान्छेको नेचर यस्तो हुन्छ रे, सबैको त भन्न सक्दैन, तर त्यो मान्छेलाई जन्मबाटै त्यस्तो बनाएको हुन्छ भन्छ। त्यो ईर्ष्यालु खालको भनौँ न एक किसिमले। त्यो भएर एउटा कहावत के छ भन्दाखेरि मान्छे कहिले पनि आफ्नो दुःखले दुखी छैन रे। म आफ्नो जतिसुकै दुःख होस् तर म दुखी छैन रे, तर म अर्काको सुख देखेर दुखी छु भन्छ। त्यस्तो हुन्छ रे मान्छे। मान्छे कहिले पनि आफ्नो दुःखले कहिले पनि दुखी हुन्न रे, अर्काको सुख देखेर दुखी हुन्छ। मतलब तपाईँ हजुर हुनुहुन्छ, हजुरकै बराबरको मान्छे, हजुरले खेतमा काम गरिरहनु भएको छ, बारीमा काम गरिरहनु भएको छ, या भारी बोकिरहनु भएको छ, या कहीँ सिक्युरिटी गार्ड गर्नुभएको छ, कुल्ली गर्नुभएको छ, तर हजुरकै बराबरको, हजुरकै आर्थिक क्षमताको मान्छे, हजुरकै मतलब इक्विभेलेन्टको मान्छेले त्यसले चाहिँ त्यो घुमिरहेछ, मजा गरिरहेछ, त्यो ठुलो ठुलो होटेलहरूमा बसेर चाहिँ मजा गरेछ, त्यसको ठुलो अलिकति ठुलो प्रमोसनहरू भयो, अलि ठुलो मान्छे बन्यो, हुन त बराबरीको, तर त्यो अब त्यस्तो भयो होइन। त्यो अलिकति त्यसको लाइफस्टाइल, हजुरको बराबरीको मान्छेको त्यसको लाइफस्टाइल रातारात चेन्ज भयो भनेपछि अब चाहिँ तपाईँ आफ्नो दुःखले दुःखी छैन रे, तपाईँ त्यसको सुख हेरेर तपाईँ आफै दुःखी हुन्छ भन्छ। त्यो वाक्यमा हो जस्तो लाग्यो होइन मलाई। जति पनि मेरो कलिग्सहरू मसित सँगै हामी हमसफर हामी गरेको, सँगै हिँडेको, सँगै घुमेको होइन, फौजमा कति एउटै स्लिपिङ ब्यागमा एउटै त्यो भनौँ त्यो एउटै स्लिपिङ ब्यागमा चाहिँ खुट्टा घुसारेर चाहिँ सुतेको होइन, त्यस्ता त्यस्ता साथीहरू अब त्यो अलिकति बिछडिएको देख्दाखेरि अलिकति कस्तो लाग्ने। तिनीहरूलाई आजभोलि तिनीहरूलाई फोन गर्दाखेरि पनि त्यो वाट्सएप कल गर्दाखेरि पनि कल काट्छ। अब हुनसक्छ त्यो, अब त्यो मेरो कन्सर्नमा मैले त्यो भनिरहेको छु होइन, मेरो कन्सर्नमा त्यो भनिरहेको छु। हुनसक्छ तिनीहरूलाई अर्कै किसिमको प्रब्लम भयो होला, तिनीहरूलाई अलिकति मसित बोल्न हेजिटेट भयो होला होइन, तिनीहरू त्यसरी चाहिँ अलिकति उमा रिटायर्ड भयो होइन, अब म यो चाहिँ अब एउटा लास्ट ऱ्याङ्क लिएर रिटायर भएँ, अब त्यो कारणले पनि सायद होला या होइन होला, के होला, या त तिनीहरूको आफ्नै किसिमको समस्याहरू होला। तर एक फेरा फोन काट्नु या एक फेरा गल्तीले उठाउनु, दुई फेरा 10 फेरा उठाएन, तर कति फेरा सयौँ फेरा चाहिँ कल गर्दाखेरि कल नउठाउने होइन। कति मेरा नम्बरीहरू पनि छन् होइन, जसलाई त्यो अलिकति त्यो भइरहेको छ। गर्दाखेरि बडा जिन्दगीमा के छ, जिन्दगीमा होइन केही छैन, मरेर लानु केही पनि छैन जिन्दगीमा। यो भविष्य, यो जो हाम्रो हुन्छ नि, मरेर लानु केही पनि छैन जिन्दगीमा। यो आफूले जति पनि कमाएका पैसा, कमाएका नाम, यो प्रमोसन, यो एभ्रिथिङ सबलाई छोडेर जानु छ हामीले एक दिन पक्कै। तर किन बेकारमा हामी किन बेकारमा होइन, अगर त्यो सुन्नुभएको छ भने, सायद यो हेर्नुभएको छ भने पनि तपाईँहरूलाई यो अब त्यो कसलाई पार्टिकुलरली कसलाई भनिरहेको छु मैले होइन, जो पनि छ होइन। र अगर मेरो मात्रै होइन, जो हजुरहरूको पनि कसैको त्यस्तो खालको जो नम्बरीहरू होला या आफ्नो कलिग्सहरू होला, जो पहिला एकदमै हातेमालो गरेर सँगै गरेर मेड फर इच अदर होइन, मेड फर इच अदर भएर हिँडेको मान्छे, एउटा फौजमा हुँदाखेरि एउटा स्लिपिङ ब्यागको भित्र दुइटैले एउटा स्लिपिङ ब्यागमा खुट्टा घुसारेर बसेर त्यसरी चाहिँ एउटा त्यो सानो पप टेन्टभित्र, एउटा सानो पप टेन्ट हुन्छ जो एकजना मात्रै सुत्ने टेन्टमा दुईजना खाजी खाजी चाहिँ पादी पादी सुतेको त्यो कलिग्सहरू होइन। अहिले कल गर्दाखेरि सायद तपाईँले पनि कल गर्दाखेरि कल उठाउँदैन होला, तपाईँको जिन्दगीमा पनि त्यस्तो भयो होला, सबैकोमा भयो होला होइन। र म यस्तो खालको सबैलाई कनेक्ट गर्न चाहन्छु, मैले सबैसित कनेक्टेड हुन चाहन्छु। चाहे मलाई नराम्रो जो कमेन्ट्स गर्छ, जो कसै कसैले नराम्रो कमेन्ट्स पनि गर्नुहुन्छ, तर मैले यसो सोच्छु यार, मैले सबै चिज अब मेरो बारेमा मैले सबै सोसियलाइज गरिदिइसकेको छु मैले होइन। मेरो बारेमा सबै, मेरो घर कस्तो छ, मेरा छोराछोरी कस्तो छन्, मेरो फ्यामिली कस्तो छ, एभ्रिथिङ बारेमा मैले सबै ट्रान्सपेरेन्ट गरिदिन्छु भने मलाई कमेन्ट्स गर्छ, कमसेकम हेरेर त कमेन्ट्स गर्छ तपाईँले मलाई है, मेरो हेरिरहेछ, मेरो भ्लग हेरिरहेछ, भ्लग हेरेर कमेन्ट्स गरिरहेछ, कमसेकम हेरेको त छ तपाईँले, नहेरेको भए त तपाईँले कमेन्ट्सै गर्नु थिएन। मेरो भ्युज त तपाईँले त्यो बढाइदिएको छ त्यहाँ, त्यस्तो लाग्छ। त्यही भएर मलाई कसैसित त्यस्तो दुःख, कसैसित नराम्रो, मैले कसैलाई नराम्रो कमेन्ट्स पनि गर्दिनँ। कसै कसैले भन्छ तपाईँले बोलेको नागाले बोले जस्तो लाग्छ, नागाले कलास लिए जस्तो लाग्छ भन्छ होइन। त्यो अभियसली अब त्यो मेरो छ त्यस्तै स्वर त्यस्तै होला, मेरो प्रोनाउन्सिएसन त्यस्तै होला होइन। त्यो जो तपाईँलाई जस्तो लाग्यो तपाईँले त्यस्तो भन्नुभयो होइन। एकजनाले कसले भन्छ मलाई बार बार अब केही देखाउनु बाँकी छ, अब तपाईँको केही देखाउनु बाँकी छ, अझै केही छ बाँकी भन्छ मलाई, त्यो कमेन्ट्समा भनिरहेको हुन्छ। अँ धेरै छ बाँकी, देखाउनु कति छ कति बाँकी, जिन्दगी त सुरु छ बल्ल, पहिलो यात्रा खतम गरेर अहिले दोस्रा यात्रामा छु म। पहिला एउटा 30 सालको यात्रापछि अब दोस्रा यात्रामा छु म होइन। त्यो यात्रामा कति छ कति देखाउनु, जबसम्म बाँच्छु म। भन्छ तपाईँले अझै केही छ बाँकी, अझै केही देखाउनु बाँकी रहेको छ अझै भन्नुहुन्छ कोहीले मलाई होइन। त्यो तपाईँको लागि त्यो एन्सर हो कि कति छ कति तपाईँलाई देखाउनु त हेर्दै गर्नुहोस्, कति छ कति देखाउनु त, तर मलाई रिस चाहिँ उठ्दैन। त्यो भन्छ त्यो के अरे त्यो कहावत पनि छ नि, के कराउँदै जान्छ पिना सुक्दै जान्छ के भन्ने एउटा कहावत पनि छ। त्यस्तै होइन, मैले भन्न खोजेको के हो भन्दाखेरि जति पनि तपाईँका कलिग्सहरू थियो होलान्, तपाईँका साथीहरू थियो होलान्, अब after retirement we want to connect each other है, हामी एक आपसमा जोडिन चाहन्छौँ। मैले मेरो एउटा मेरै कोर्सको जति पनि मेरो नम्बरहरू हुनुहुन्थ्यो उहाँ सबै बिछडिनु भएको थियो। कहाँ के जिन्दगीमा कहिले हामीले चाहिँ अब त्यो नोकरीको सिलसिलामा, आफ्नो परिवार बनाउनेको सिलसिलामा होइन, आफ्नो यो कामको सिलसिलामा अब कसैलाई नम्बरहरू 11 जिआरमा गयो, 21 जिआरमा गयो, थर्ड फ्लोरमा गयो, फोर फ्लोरमा गयो, 54 जिआरमा गयो, 51 जिआरमा गयो, कति नम्बरहरूसित अब हामी बातै भयो भने जिन्दगी अहिले चिन्न पनि सक्दैन नजिक भएपछि। तर सबैलाई मैले एउटा चाहिँ ग्रुप बनाएर मैले जति पनि चिनेको जो मेरो नम्बरहरूलाई छ एडमिन बनाएर अहिले तिनीहरूलाई क्लोज गर्ने कोसिस गरिरहेको छु। कमसेकम 29-30 जनाको एउटा चाहिँ ग्रुप बनाइसकेको छु मैले। मतलब त्यो हामी I think 90 something थियो, त्यो सबैलाई मैले खोज्ने कोसिस गरिरहेको छु। र यस्तै खोज्ने क्रममा या मेरो पल्टनका जति पनि हुनुहुन्थ्यो या पहिला चिनेका जति पनि हुनुहुन्थ्यो र उहाँहरूले अब फोन उठाउनु, मैले कति मेरो भिडियो मार्फत पनि मैले कति बताएँ, जिन्दगीमा केही छैन, नथिङ एल्स, केही छैन जिन्दगीमा। तपाईँको भोलि बिहान अब हामी के हुने हो, कसो हुने हो होइन, हामी एक आपसमा तपाईँ कहाँ छ होइन, म चाहिँ तपाईँको घरसम्म चाहिँ घुम्नु, तपाईँ मेरो घरसम्म घुम्नु, मेरो एरियामा घुम्नु होइन। 40 काटेसी रमाम्ला भन्ने, अब 40 काटिसकेको छ, अब रमाउने दिन हो होइन, कमाउने नि हो, जमाउने नि हो, रमाउने नि हो भन्ने दिन यो हो।
अब बेकारमा जिन्दगीमा त्यत्रो हामी 30-30 साल सँगै बसेर या जो पनि छ जति पनि सँगै बस्यो त्यत्रो सँगै बसेर जिन्दगीमा वाउ गरियो, कति हामी चाहिँ सँगै वाक गर्थ्यौँ, सँगै हिँड्थ्यौँ, सँगै खान्थ्यौँ, एउटै मेसमा खाइयो होला या एउटै लङ्गरमा खाइयो होला, एउटै कुक हाउसमा खाइयो होला, जहाँ पनि जसरी गरियो होइन। र अहिले कल गर्दाखेरि तपाईँले फोन काट्नुहुन्छ या तपाईँहरूको पनि त्यस्तो खालको साथीहरू होला, कलिग्स होला, जसले चाहिँ त्यो फोन तपाईँको राम्रो मतलब रिस्पोन्स गर्दैन, त्यो बडा अलिकति जो तपाईँको जो एटिट्युड अलिकति ठिक छैन जस्तो लाग्छ होइन, जो सुन्नुभएको छ भने। र इन्जोय गर्नुहोस् लाइफमा होइन, बोलौँ बात गरौँ यार, मजा गरौँ जिन्दगीमा होइन। सब चिज होइन तपाईँको प्रमोसन सब चिज होइन, पैसा सब कुछ होइन। तपाईँले गएर राम्रो चिज गर्नुभयो होला, तपाईँ बोल्नै नहुने त्यति साह्रो त होइन होइन। कुनै पनि फलेको जो हाँगा हुन्छ नि, जो फलेको हाँगा हुन्छ या फलेको डाली हुन्छ, त्यो हमेसा नोगेको हुन्छ। नोग्ने कोसिस गर्नुहोस्। तपाईँलाई बल्ल सुहाउँछ कि तपाईँ फलेको रहेछ है, तपाईँले यति ठुलो प्रमोसन ल्याउनु भएको छ भन्ने कुरा, या तपाईँले घरमा गएर या तपाईँ कहीँ पनि फौजमा या घरमा यति ठुलो उन्नति गर्नुभएको छ या तपाईँसित यति ठुलो डिग्री छ, यति धेरै पढ्नु भएको छ, यसको मतलब तपाईँ नोगेको छ भने त सुहाउँछ कि औ वाह त्यो मान्छेले यस्तो पढेको या यति प्रमोसन यस्तो भएको, यति धेरै पैसा, यति धेरै बिजनेस, यति धेरै नाम भएको मान्छे, वा कति मिलनसार, कति अनेस्ट, कति राम्रो मान्छे छ भनेर त्यो सुहाउँछ, सबैले चाहिँ तपाईँलाई वाहवाही गर्छ होइन। त्यसपछि अब तपाईँ चाहिँ फलेको तर ठाडै बनेर चाहिँ त्यो तपाईँलाई त्यो जिन्दगीमा तपाईँ कमाएका जति पनि चिजहरूले, तपाईँको कमाएका जति पनि गहनाहरू हुन्, तपाईँको जो प्रमोसन होस्, चाहे त्यो पैसा होस्, चाहे तपाईँको इज्जत, नाम, प्रतिष्ठा, त्यो एउटा गहना हो। अगर त्यसले तपाईँलाई वेट गरेर तपाईँलाई झुकाउन सकेन भने त्यो राम्रो लाग्दैन होइन। कानमा पनि त्यो कुण्डलहरू लाएर अलिकति त्यो कुण्डलले खिचेर त्यो दुलो कति ठुलो बनाइदिएको हुन्छ होइन। नाकमा पनि लागेको एउटा सानो बुलाकीले पनि नाकको दुलो तल खिची खिची कति ठुलो बनाइदिएको हुन्छ होइन। त्यही भएर नोक्छ कुनै पनि चिज, जो फलेको चिज होइन, त्यो तपाईँ फलेको, तपाईँ राम्रो मान्छे हो, नोक्नुपर्छ होइन। सबैलाई हामीले चाहिँ हेलो हाई गर्दैमा केही पनि बिग्रिनेवाला छैन जिन्दगीमा होइन। तपाईँ ठुलो मान्छे बन्यो होला या जो पनि छ, म बन्यो होला, के बन्यो होला, तर त्यसमा कहिले पनि त्यो हामीले त्यस्तो खालको एटिट्युड देखाउनुहुन्न है। जिन्दगीमा मरेर लानु केही छैन, तपाईँ नाङ्गै आएको अनि तपाईँलाई नाङ्गै नै लाने हो, हामी सबै त्यसरी नै जाने हो। तर जबसम्म हामी छ तबसम्म हामी सबैसित कनेक्ट हुनुपर्छ, जसलाई चिनेको छ, नचिनेकोलाई हामीले अझै कोसिस गरिरहेको छु कि मैले मेरो अझै पनि हामी सबै चिनौँ होइन, हामी एक आपसमा त्यो एउटा चिनजान गरौँ, अझै आफ्नो एउटा दायरा हुन्छ होइन। जो फौजमा भन्थ्यो त्यो एउटा के भन्छ, area of interest, area of influence, बडा मजै होइन, त्यस्तो खालको त्यो हामीले चाहिँ त्यस्तो गर्नुपर्छ। त्यो सानो एउटा तपाईँको त्यो सोच सानो होइन, घटिया सोच त्यस्तो कहिले पनि नगर्नुहोस् कसैले पनि। र यो सबैको लागि यो भिडियो जो मलाई जो लागिरहेछ त्यस्तो हजुरहरूलाई पनि लागिरहेछ होला, जसले हेर्दै हुनुहुन्छ अँ वा सही भनेछ भन्ने जस्तो सायद तपाईँलाई वा हुनुहुन्छ होला। र त्यही हो होइन, जिन्दगीमा राम्रो गरौँ, राम्रो बनौँ होइन। हामी अगर राम्रो फ्यामिलीमा हामी राम्रो भन्छ, गाउँघरमा पनि तपाईँको कहानी छ भन्दाखेरि कोही छोरी बिहा गर्दा पनि एउटा कुलको छोरी बिहा गर्नुपर्छ है, अनि खाँदाखेरि चाहिँ मूलको पानी खानुपर्छ भन्ने त्यो भनाइ छ एउटा होइन। कुलको छोरी बिहा गर्नुपर्छ, राम्रो कुल भएको छोरी बिहा गर्नुपर्छ, मूलको पानी खानुपर्छ, मजाले प्यास मेटिन्छ भने जस्तै अगर तपाईँ राम्रो फलेको हुनुहुन्छ भने, तपाईँ इज्जतले तपाईँ सुसम्पन्न प्रतिष्ठित हुनुहुन्छ भने तपाईँ हमेसा निहुरेर नुगेर हिँडेको, नुगेर भन्दा तपाईँ घाँटी निहुराएर नुगेर हिँड्ने होइन, तपाईँको व्यवहारमा तपाईँ नुगेको देख्नुपर्छ र सबैले तपाईँलाई वाहवाही गर्छ।
है। त्यही भएर सबै हामी एउटा नेटवर्क बनाऊँ हामी सबैले। हजुरको त्यस्तो होला, सबै एउटा नेटवर्क बनाउनुहोस् होइन। केही पनि छैन जिन्दगी होइन। आज हामी छौँ, भोलि सायद हामीमा चाहिँ सबै यो दुनियाँबाट जाने नै हो। त्यसकारण यो बेकार छ जिन्दगीमा कि तपाईँमा एउटा अहम घमण्ड होइन, त्यो ईर्ष्या डाहा जो पनि छ, या मैले यति गरेँ उति गरेँ, म यस्तो गरेँ उस्तो गरेँ, सब नथिङ एल्स, केही छैन होइन। राम्रो गरौँ, राम्रो बनौँ होइन। सबैसित तपाईँको आफ्नो जो पनि कनेक्ट हुनुहुन्छ, कनेक्ट हुनुहोस्, मजा आउँछ जिन्दगीमा होइन। घुमौँ भेटौँ होइन, एक आपसमा सेयर गरौँ। हामीले अब जिन्दगीमा हामीले बात गर्नु पाइएन, जिन्दगीमा हामी राम्ररी बस्नु पाइएन होइन। कति नम्बरहरू हामी चाहिँ ट्रेनिङ गरेर कति बिर्सिएर गयौँ, तर अब बेला आएको छ अब हामी चाहिँ रिटायर भएर एउटा रिटायर लाइफ जिरहेको छ मस्त। अब त हामी चाहिँ मजाले ढुक्क तरिकाले होइन, आफ्नो जति पनि कलिग्सहरू थियो, आफ्नो युनिटमा जति पनि साथीहरू थिए, या हाम्रा जति पनि एउटा सँगै हामीले चाहिँ ट्रेनिङ गरेका भर्ती भएका सबै जो पनि साथीहरू हुनुहुन्थ्यो, सबैलाई हामीले चाहिँ एउटा हुन्छ नि एउटा माला बुनेर चाहिँ हामी यसरी एउटा हार जस्तो बनाएर हामी हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। अब तपाईँलाई कस्तो लाग्छ है, सबैले चाहिँ कमेन्ट्स गर्नुहोला, सेयर गर्नुहोला। तपाईँलाई पनि यो सायद भइरहेको होला सबैलाई, तपाईँको आफ्नो आफ्नो कोही तपाईँको कलिग्सहरू, तपाईँको नम्बरहरू पनि बिर्सिनु भयो होला। यो होइन कि अरे हामी अब रिटायर भयो, हामी चाहिँ अब चाहिँ जिन्दगी होइन, अब चाहिँ बल्ल हामी जब उमेर थियो, हाम्रो आफ्नो आफ्नो टट्टु थियो, हाम्रो आफ्नै पल्टनमा आफ्नै प्रमोसन, आफ्नै काम, आफ्नै घर, आफ्नै बालबच्चा, त्यो हाम्रो त्यो कन्सन्ट्रेसन त्यता थियो। अब रिल्याक्स भएर सबै हाम्रो बालबच्चा आफ्नो आफ्नो ठाउँमा फिट, नोकरी खत्तम, एउटा रिटायरमेन्ट लाइफ भइरहेछ। अब हामी चाहिँ एक आपसमा कनेक्ट हुनुपर्छ है। तपाईँलाई कस्तो लाग्छ सबैले कमेन्ट्स गर्नु होला प्लिज। ओके, सबैलाई जय गोरख, जय नेपाल।